Seated with Christ. येशू ख्रीष्ट सँगसँगै म कहाँ बसालिएको छु? हामी त्यो पोइन्टलाई हेर्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 6ले यसरी भन्दछ, Ephesians chapter 2 verse 6, यहाँ यसो लेखेको छ, र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। And God raised us up with Christ and seated us with him in the heavenly realms in Christ Jesus. हामीलाई चाहिँ प्रभु येशू ख्रीष्ट सँगसँगै परमेश्वरले हामीलाई स्वर्गीय स्थानहरूमा बसाल्नु भएको। सबैले भन्नुहोस् न, मलाई येशू ख्रीष्ट सँगसँगै स्वर्गीय स्थानमा बसाल्नु भएको छ। आमेन। मैले तपाईँलाई भन्दैछु, यो चाहिँ हामी टोटली स्पिरिचुअल कुरा है, स्पिरिचुअल ऱ्यामको कुरा मैले गर्दैछु, शरीरमा होइन। शरीरमा हामी अहिले लिभिङ फेथ चर्चको हलमा छौँ, शरीरमा हामी बेङ्गलोरमा छौँ, सायद अनलाइनमा उनीहरू विभिन्न देशहरूबाट हुनुहुन्छ। हामी शरीरमा चाहिँ यस ठाउँमा छौँ, तर आत्मामा चाहिँ कहाँ बसालिएका छौँ? Where we are seated in Christ. हामी येशू ख्रीष्टसँग कहाँ बसालेको छौँ भन्दाखेरि एफिसी 2:6ले के भन्दछ? स्वर्गीय स्थानहरूमा। आमेन। कहाँनिर बसालेका छौँ हामी? स्वर्गीय स्थान। सबैले भन्नुहोस् न, स्वर्गीय स्थानहरूमा। छेउको साथीले भन्नुहोस् न, स्वर्गीय स्थानहरूमा। सो तपाईँ उत्साहित हुनुहोस्। तपाईँ शरीरमा हुनुहुन्छ बेङ्गलोरमा, तर तपाईँ आत्मामा स्वर्गीयमा बसालिसक्नु भएको छ। को सँगसँगै? येशू ख्रीष्ट सँगसँगै। हालेलुया। त्यसको मतलब हाम्रो कनेक्सन चाहिँ शरीरमा हामी पृथ्वीमा भए तापनि, तर हाम्रो स्पिरिचुअल कनेक्सन चाहिँ कहाँ छ? स्वर्गीयमा। आमेन। अनि बाइबलले पनि यसरी भन्छ, तिमीहरू चाहिँ स्वर्गको के हो? नागरिक हो। You are the citizen of heaven. Amen. Not member. We are not a member of heaven, but we are the citizen of heaven. हामी स्वर्गको सदस्य होइनौँ, तर हामी स्वर्गको के हौँ? नागरिकहरू हौँ। आमेन। है, हामी येशू ख्रीष्ट सँगसँगै स्वर्गीय स्थानमा बसालेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कनेक्सन स्पिरिटमा चाहिँ जहिले पनि स्वर्गीयसँग भएको छ। आमेन। हालेलुया। है, अनि यहाँनिर कलस्सी 3:1ले पनि यसरी भन्छ, Colossians chapter 3:1, यसकारण यदि तिमीहरू ख्रीष्टसँगै जी उठेका छौ भने माथिको कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। यदि तिमीहरू येशू ख्रीष्ट सँगसँगै तिमीहरू उठाएका छौ भन्ने कुरामा तिमीले विश्वास गर्छौ भने अब तिमीले कहाँको कुरालाई खोजी गर अरे? स्वर्गको कुरालाई, माथिको कुरालाई खोजी गर। Since then you have been raised with Christ, set your hearts on things above, where Christ is seated at the right hand of God. यदि तिमीहरूले विश्वास गर्छौ, येशू ख्रीष्टसँग तिमीहरू मारेका छौ, येशू ख्रीष्टसँग तिमीहरू गाडेका छौ, येशू ख्रीष्टसँग तिमीहरू पुनरुत्थान भएका छौ भने तिमीहरूको अब खोजी चाहिँ संसारको कुराहरूमा होइन, अब तिमीहरूको खोजी चाहिँ स्वर्गीय स्थानको कुराहरूमा हुनुपर्छ। आमेन। किन हाम्रो कनेक्सन चाहिँ स्वर्गीयमा भइसकेको छ। शरीरले चाहिँ जहिले पनि संसारको कुरालाई खोजी गर्छ। शरीरले जहिले पनि संसारको कुराहरूको चाहना गर्छ, तर आत्माले जहिले पनि स्वर्गको कुराहरूको चाहना गर्छ। किनभने आत्मा चाहिँ स्वर्गसँग सम्बन्धित भएको छ, रिलेटेड भएको छ, कनेक्सनमा आएको छ। तर शरीर चाहिँ माटोबाट आएको छ। शरीर चाहिँ संसारको लागि हो। त्यसले गर्दा शरीरले जहिले पनि संसारको कुराको मात्रै चासो राख्छ, संसारको कुराको चाहना राख्छ, संसारको कुराको खोजी गर्छ। त्यसले गर्दा बाइबलमा भनेको छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखीको कुराहरूबाट तिमीहरू अलग बस्छ। यो चाहिँ शरीरको कुराहरू हो। तर आज हामी शरीरमा भए तापनि शरीरको कुरालाई तल राखेर आत्माको कुरालाई हामी खोजी गर्छौँ, किनभने हाम्रो आत्मा चाहिँ स्वर्गसँग कनेक्टेड भएको छ अनि हामी चाहिँ स्वर्ग स्थानको नागरिकहरू भएको छौँ अनि येशू ख्रीष्ट सँगसँगै हामी स्वर्ग स्थानमा बसालेका छौँ। आमेन। तपाईँले आफैले आफूलाई कसरी हेर्नुहुन्छ? जब तपाईँले प्रभुमा आइसकेर आफैले आफैलाई कसरी हेर्नुहुन्छ? तपाईँले एउटा हारेको जीवन बिताएको तपाईँले सोच्नुहुन्छ? बाइबलले भन्छ, तिमीहरू विजयभन्दा बढ्ता हौ। तपाईँले आफैले आफूलाई जहिले पनि लुन्जे फुन्जे, आफूलाई तुच्छ, आफूलाई निकम्मा, आफूलाई अयोग्य सम्झिनुहुन्छ। बाइबलले भन्छ, तिमीहरू विजयभन्दा बढ्ता हौ। तिमी राजकीय पुजारी, पवित्र जाति, चुनेको वंश, परमेश्वरको निजी प्रजा, परमेश्वरको हकवाला, येशू ख्रीष्टमा साँच्चै हकवाला। ख्रीष्ट येशूमा हामी उहाँको राजदूत हौँ। हामी यस संसारमा उहाँको नुन अनि ज्योति बनेर रहेका छौँ। यो कुराहरूलाई हामीले जब बोकेर हिँड्छौँ भने डेफिनेटली हामी यो संसारमा जिउँदै गर्दाखेरि गोजीमा हामीसँग पैसा नहोला, ब्याङ्क ब्यालेन्स नहोला, राम्रो घर नहोला, जग्गा जमिन नहोला, कार बङ्गला नहोला, तर जब यो कुरोलाई हामी लिएर हिँड्छौँ नि, हामी यस संसारमा विजयभन्दा बढ्ता भएर जिउँदै गरेका हुन्छौँ। आमेन। तर यदि तपाईँले आफूले आफूलाई हेर्नुहुन्छ फिजिकली, मेरोमा त पैसा पनि छैन, अनि पैसा छैन भन्नु साथ तपाईँले आफूलाई आफूलाई लो फिल भइहाल्छ। तर म यसरी भन्न चाहन्छु, जब तपाईँको जीवनमा चारैतिरबाट ढोका बन्द भएको तपाईँले देख्नुहुन्छ भने, जब तपाईँको कनेक्सन स्वर्गसँग भएको छ भने परमेश्वरले त्यो बन्द भएको ढोकालाई पनि खोल्नुहुन्छ। विश्वास छ भने भन्नुहोस् आमेन। मैले थुप्रैचोटि यो कुरा रियलाइज गरेको छु। धेरैचोटि सबै ठाउँहरूमा ढोका बन्द भएको बेलामा परमेश्वरले अचम्म प्रकारले खोलेको छ। म अनि मेरो श्रीमतीलाई थाहा छ, हामीले धेरैचोटि परमेश्वरले हाम्रो लागि चारैतिर बन्द भएको है ढोका, चारैतिर हाम्रो लागि ढोका बन्द भएको सिचुएसनमा परमेश्वरले अचम्म प्रकारले हाम्रो लागि ढोका खोलेको कुराहरूको थुप्रै हामीसित गवाही छ, थुप्रै हामीसित त्यो अनुभव छ। अनि म यसरी भन्न चाहन्छु, तपाईँको लागि पनि तपाईँले सायद सोच्नुहुन्छ होला, मेरो लागि आउने बाटो कहीँ छैन, मेरो लागि चारैतिर ढोका बन्द भएको छ। यदि तपाईँको कनेक्सन स्वर्गसँग छ, तपाईँ आत्मामा स्वर्गीय स्थानमा बसाल्नु भएको छ भन्ने कुरोलाई त्यो विश्वास, त्यो सोच लिएर हिँड्नुहुन्छ भने तपाईँ जयवन्तहरूभन्दा बढी हुनुहुन्छ अनि तपाईँको लागि बन्द भएको ढोका परमेश्वरले खोलिदिनुहुन्छ। आमेन। शरीरले संसारको कुराको चाहना गर्छ, त्यसले गर्दा त हामीलाई प्रार्थनामा आउन साह्रो पर्छ, त्यसले गर्दा त हामीलाई चर्चमा आउन साह्रो पर्छ। त्यो व्यक्ति चाहिँ पक्का तृषित हो। सुन्नुहोस् है, दुई प्रकारको मानिसहरू आउँछ चर्चमा। एउटा चाहिँ अब नियम पुरा गर्नको लागि, म क्रिस्चियन हो, मैले चर्चमा जानै पर्छ, फेरि चर्चमा गएन भने फोन आउँछ, साथीले सोध्छ, कति पनि ढाँट्नु, त्यसले गर्दा चर्च जानुपर्छ भनेर कतिजना चाहिँ जस्ट एउटा नियम पुरा गर्नको लागि मात्रै आउँछ भने अर्को व्यक्ति चाहिँ तृषित हृदय लिएर आउँछ। याद गर्नुहोस्, तृषित हृदय लिएर चर्च आउने व्यक्तिहरू जहिले पनि टाइममा आउँछ। आमेन भन्नुहोस् न। कोही बेला ढिलो हुन्छ, समटाइम्स लेट हुन्छ। समटाइम्स लेट हुनु भनेको त्यो भिन्दै कुरा हो, तर सधैँभरि लेट हुनु भनेको चाहिँ राम्रो होइन। फेरि यदि तपाईँ एभ्री टाइम तपाईँ लेट आउनुहुँदैछ चर्च भनेपछि that is not a good sign, त्यो राम्रो साइन होइन। तपाईँ जब डक्टरकोमा जानुहुन्छ एपोइन्टमेन्ट लिएर, तपाईँ टाइमभन्दा ढिलो पुग्नुहुन्छ कि टाइमभन्दा अगाडि पुग्नुहुन्छ? हजुर, किन? किनभने मैले डक्टरसँग भेट्न परेको छ भनेपछि उसले महत्त्व दिएको छ डक्टरको एपोइन्टमेन्टलाई। कोही बेला ट्राफिक जामले अथवा केही घरको कामले गर्दा ढिलो भने त्यो भिन्दै कुरा हो, तर यदि डक्टरलाई भेट्न जाँदैछ भने टाइममा पुगेको हुन्छ मान्छे। 10 बजी भनेपछि 10 बजीभन्दा अगाडि पुगेको हुन्छ, लाइन लागेको हुन्छ। तर जब हाम्रो चर्च 7:30मा भनेर सधैँ 8 बजी आउँदैछ भने, सधैँ 8 बजी आउँदैछ भने that is not a good sign. कोही कोही बेला आउनु त्यो भिन्दै कुरा हो। समटाइम्स अलार्म सुनेन, सायद अब ढिलो सुतेको थियो र उठ्न गाह्रो भएर ढिलो आयो भने त्यो भिन्दै कुरा हो, समटाइम्सको कुरा गर्दैछ। तर एभ्री टाइम ढिलो आउँदैछ भने that is not a good sign. त्यसको मतलब हामीले परमेश्वरको उपस्थितिको त्यति वास्ता गरे, ए हुँदै गर्छ आराधना, चर्च म पुगेँ भन्ने त हुन्छ नि, मलाई कमसेकम देख्छ है। अनि हामी बाइबलको वचन पनि कोट गरिहाल्छौँ। बिहान आउने खेतालाले पनि, दिउँसो आउने खेतालाले पनि, बेलुका आउने लास्टमा आउने खेतालाले पनि ज्याला त बराबर पायो नि, मेरो लास्टमा एन्ट्री हुनु पनि काफी हो भनेर त्यो प्रकारको फेरि कन्टेक्समा गयो भने चाहिँ प्रब्लम हुन्छ।
कन्टेक्स्ट हामीले बुझेन भने चाहिँ प्रब्लम हुन्छ। कन्टेक्स्ट हामीले बुझ्नुपर्ने हुन्छ। जहिले पनि हामी लास्टमा आएर आशिष चाहिँ पहिलाकोले नै पाउने नै पाउँछ भनेर एभ्री टाइम त्यो कन्टेक्स्ट, त्यो सोच लिएर आउँदैछ भने त्यो राम्रो होइन। फेरि त्यो कन्टेक्स्टलाई हामीले गलत प्रकारले बुझेर रङ इन्टरप्रिटेसनमा हामी गइराखेको हुन्छौँ। र आत्मा जहिले पनि के हुनुपर्छ? तृषित हुनुपर्छ। स्याटरडे बेलुकी नै म भोलि टाइममा नै सेवकाई पुग्नेछु। आमेन। हाम्रो राजु भाइले भन्नुहुन्छ, राजु माझी कहाँ हुनुहुन्छ? राजु माझी भाइ एकछिन अगाडि आइदिनुहोस् न तपाईँ। भाइको एउटा राम्रो गवाई छ है। अहिले भाइ एकदमै प्रभुमा अगाडि बढिराखेको छ। अनि अब उहाँले भनिसक्नु भएको छ हाम्रो बाउहरूमा, त्यसले गर्दा हामीले सबैको सामुन्ने भन्नुपर्दा सायद केही गलत हुँदैन, होइन भाइ? एउटा गवाईको लागि, साक्षीको के कसो? हाम्रो राजु भाइ, उहाँ पनि हाम्रो चर्चको फाउन्डर मेम्बर हुनुहुन्छ, सुरुदेखि नै हुनुहुन्छ अहिलेसम्म नै। तर बिचमा भाइ चर्च आउनु निकै छोडिसकेको थियो। भाइले चर्चको सेवकालाई त्यति वास्ता गर्नुहुन्थेन। अनि मैले फोन गर्दै पछि अनि भिजिट जाँदै पछि मैले भन्थेँ, भाइ तपाईँ चर्च आउनुपर्छ। अनि 8:30 बजी लाग्थ्यो चर्च, हाम्रो पुरानो चर्चमा। त्यता भाइले भन्नुहुन्थ्यो, पास्टर म भ्याउँदिनँ, म भ्याउँदिनँ नै भन्नुहुन्थ्यो। अनि अब भ्याउँदिनँ नै भनिसकेपछि हामीले घरिघरि भन्नु पनि अप्ठ्यारो। कतिजनाले सोच्छ होला, पास्टर बाउले के साह्रो सोधेको, के साह्रो इरी गरेको। तपाईँलाई हामीले इरी गरेको होइन, तपाईँको वास्ता गरेको हो। बुझ्नुभयो? तपाईँलाई हामीले इरी गरेको होइन, तपाईँको वास्ता गरेको। अनि जब भाइको जीवनमा सडनली सर्कमस्टान्सेसहरू आयो, प्रब्लम्सहरू आयो, त्यति बेला भाइले मलाई कल गर्नुभयो, पास्टर बाउ मलाई यस्तो भइरहेको छ, यस्तो भइरहेको छ, डक्टरले भन्दैछ यो प्रब्लम छ, त्यो प्रब्लम छ। अनि मैले भने, भाइ डक्टरले भन्दैछ ठिकै होला, तर प्रार्थना गर्नुपर्छ, प्रभुले काम गर्नुहुन्छ। फ्राइडे तपाईँ प्रेयरमा आउनुहोस्, हाम्रो एभ्री फ्राइडे प्रेयर हुन्छ, त्यो फ्राइडे प्रेयरमा तपाईँ आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। जब मैले भाइलाई अलमोस्ट मङ्गलबारतिर भनेको, अनि भाइलाई चाहिँ यति साह्रो भित्रबाट चाहिँ चाहना आइराखेको थियो अरे, कहिले चाहिँ फ्राइडे बिहान हुन्छ र प्रार्थनामा जाउँ। अनि ट्युसडे, वेडनेसडे अनि थर्सडे, अनि त्यो थर्सडे राति यति साह्रो छटपट भएको अरे, कहिले फ्राइडे बिहान हुन्छ, कहिले फ्राइडे बिहान हुन्छ। वास्तवमा उहाँको शरीर छटपटेको होइन, उहाँको आत्मा छटपटेको है। अनि जब फ्राइडे बिहान भयो, तब उहाँ चर्चमा आउनुभयो फ्राइडे प्रेयरमा। अनि हामी सबैजनाले मिलेर भाइको लागि प्रे गरिदिउँ। जब हामीले प्रे गरिदियौँ, then and then परमेश्वरले भाइलाई छुनुभयो। परमेश्वरले त्यति नै बेला भाइलाई अभिषेक गर्नुभयो अनि छुटकारा दिनुभयो। अनि त्यो दिनदेखि भाइलाई प्रभुले नयाँ जीवन दिनुभयो। आमेन, हालेलुया। तर भाइलाई पहिला किन चर्च आउनु मन थिएन भन्दाखेरि भाइको चाहिँ संसारिक कुरामा ध्यान थियो, हो कि होइन भन्नुहोस्? मैले कतिवटा भिडियोजहरू भाइको मैले पाएको थिएँ, तर प्रार्थना मात्रै गरिराखेका थिएँ। अनि साँच्चै नै समय आयो, प्रभुले चेन्ज गर्नुभयो। आमेन। र मैले भाइको उदाहरण किन दिएको भन्दाखेरि भाइलाई चाहिँ यस्तो हुन्छ अरे, अहिले कहिले फ्राइडे प्रेयर हुन्छ, कहिले सन्डे सर्भिस हुन्छ। त्यो भाइको शरीरले चाहना गरेको होइन। शरीरले त के भन्दैछ, सुत सुत। तर भाइको आत्माले चाहिँ स्वर्गको खोजी गर्दैछ, स्वर्ग स्थानको खोजी गर्दैछ, आत्माको कुराको तृष्णा राखिराखेको छ। त्यसले गर्दा यो चर्च आउनुको लागि अनि प्रार्थना गर्नको लागि चाहिँ आत्माले चाहना गरेको कुरा हो। आमेन। अनि जब आत्माले चाहना गरेको कुरा बेलामा हामी जब सेवा सङ्गतिमा आउँछौँ, तब हामी आत्मामा बढ्छौँ। आज भाइ कन्टिन्युसली चर्च आइरहेको छ अनि हाम्रो एउटा प्रेयर वरियरको पनि उहाँ एउटा हिस्सा बन्नुभएको छ। आमेन। भाइको लागि ताली बजाइदिनेछ। हालेलुया। प्रभुलाई धन्यवाद भएको छ। परमेश्वरले भाइलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् है। त्यसले गर्दाखेरि हाम्रो शरीरले संसारको कुराको खोजी गर्छ, सुत भन्छ। शरीरले के भन्छ? अलार्म लाग्दै गर्दा चर्च आउनको लागि के भन्छ अरे? सुत। तर त्यति बेला आत्मा छटपटिराखेको हुन्छ। एउटा कुरा याद गर्नुहोस्, आत्माले चाहिँ भन्छ जा, शरीरले भन्छ सुत, आत्माले भन्छ जा। तर यदि हाम्रो प्राणले, बिचमा भएको भागले, हाम्रो कन्सियन्सले शरीरको कुरा सुनिदियो भने पक्का पनि त्यो मान्छे सुत्छै सुत्छ। तर यदि यो विवेकले, यो प्राणले, यो कन्सेन्सले भन्छ तँ चर्च जा, प्रार्थनामा जा भन्यो भने शरीर हार्छ, आत्माको जित हुन्छ। अनि त्यो व्यक्ति प्रार्थनामा आउँछ, त्यो व्यक्ति चर्चमा आउँछ। सो त्यसले गर्दाखेरि हामी संसारमा जिउँदै गर्दाखेरि यो स्पिरिचुअल कुराहरूमा म कनेक्टेड भएको छु, स्वर्गसँग म कनेक्टेड भएको छु, म संसारमा छु, तर म संसारको होइन, म स्वर्गको नागरिक हो। म स्वर्गसँग कनेक्टेड भएको छु, म आत्मामा स्वर्ग स्थानमा बसालेको छु भन्ने कुराको त्यो सोच, त्यो कन्सेन्स हामीमा सधैँ हुनुपर्छ। आमेन। नभएदेखि हाम्रो शरीरले जित्छ हामीलाई, शरीरले जित्छ, नजा भनिदिन्छ, सुत भनिदिन्छ है। त्यसले गर्दाखेरि आज हामीले खोज्नुपर्ने चाहिँ कहाँको कुरा खोज्नुपर्ने रे? संसारको कुरा कि स्वर्गको कुरा? स्वर्ग। सबैले भन्नुहोस्, स्वर्गको कुरा। हालेलुया। शरीरमा तपाईँले खोजेको कुरा शरीरमै खतम हुन्छ, तर तपाईँले स्वर्गीय राज्यको कुरा खोजेको कुरा स्वर्गमा रहिरहन्छ। आमेन। स्वर्गको कुरा चाहिँ पर्मानेन्ट हो, तर संसारको कुरा चाहिँ टेम्पोररी मात्रै हो। सो तपाईँले टेम्पोररी कुराको लागि समय खर्च गर्नुहुँदैछ कि पर्मानेन्ट कुराको लागि तपाईँले समय खर्च गर्नुहुँदैछ, त्यो तपाईँकै हातमा छ।